आजका युवाहरूसँग जुन प्रकारको सम्भावना छ, आजका युवाहरूको माझ जुन प्रकारका चुनौतीहरू छन्, यी सम्भावना र चुनौती आजसम्म थिएनन्। मनुष्यले वैज्ञानिक तवरमा जुन प्रगति गरेको छ, कार्यप्रणालीको तवरमा जुन प्रगति गरेको छ, सञ्चार माध्यममा जुन प्रगति गरेको छ, जस्ता प्रकारका सुख सुविधाहरूको निर्माण भएको छ, यो सबैलाई हेर्दा आजका युवाहरू अत्यन्तै संवेदनशील र अत्यन्तै जिम्मेवार बन्नुपर्ने दिन आएको छ। किनभने यी सबै कुराको सृजना, उपयोग र आत्मसात गर्ने प्रक्रिया सबैभन्दा बढी युवाले गर्छन्। आज कुनै प्रविधि आयो, त्यो प्रविधिलाई सबैभन्दा बढी युवाहरूले प्रयोग गर्छन्। आज कहीँ धन सम्पदाको सृजना भएको छ, कहीँ नयाँ पर्यटन स्थलको निर्माण भएको छ, कहीँ शिक्षामा खोज भएको छ भने त्यसको सबैभन्दा बढी लाभ युवाहरूले लिन्छन्। र जो सबैभन्दा बढी लाभ लिन्छ, जो यी कुराहरूसँग नजिकमा बसेर काम गर्छ, त्यो व्यक्ति अत्यन्तै जिम्मेवार र संवेदनशील हुनुपर्छ। अब हामीले हेर्न जरुरी छ कि हाम्रा युवाहरू जिम्मेवार छन् कि छैनन्, संवेदनशील छन् कि छैनन्, त्यो संवेदनशीलता यिनमा आयो कि आएन, त्यो हामीले हेर्न जरुरी छ। र विशेष गरी हाम्रो जस्तो समाजमा जहाँ अझ पनि गरिबी छ, जहाँ आज पनि पछौटेपन छ, जहाँ आज पनि सामाजिक विकृतिहरू छन्, त्यहाँ युवाहरूको भूमिका अहम हुन्छ। युवाहरूको त सर्वोपरि भूमिका हुन्छ। किनभने युवामा जुन शक्ति छ, युवामा जुन तागत छ, त्यो तागत कसैमा पनि हुँदैन। न बालकमा हुन्छ न वृद्धमा हुन्छ। युवासँग तागत अत्यन्तै छ, बल अत्यन्तै छ, तर सोच र समझदारी, संवेदनशीलता र सहकार्यको भाव युवामा भएन भने त्यो ऊर्जा बिस्तारै अवसाद, तनाव, चिन्ता, डिप्रेसन, एङ्जाइटी इत्यादि बन्न जान्छ र त्यहाँ विभिन्न प्रकारका सामाजिक समस्याहरू देखा पर्छन्। त्यहाँ यौनजन्य हिंसाहरू पनि देखा पर्छन्, त्यहाँ समाजमा अरू प्रकारका अपराधहरू पनि देखा पर्छन् र समाजलाई गरिब रहन, विकृतिहरूलाई बोकिराख्न र पछौटेपनको शिकार भइराख्न युवाहरूले मद्दत गर्नेछन्। त्यसकारणले युवाहरू अत्यन्तै संवेदन हुनुपर्ने जरुरी छ। विशेष गरी कस्ता कस्ता विषयहरूप्रति युवा संवेदनशील हुनुपर्छ, केही कुराहरू हामी उठान गर्नेछौँ। सबैभन्दा पहिलो कुरा, युवा त्यो हो जसले आफ्नो समाजको र विश्वको समस्या बुझेको छ, देखेको छ। ऊ मात्र राम्रा राम्रा कुरा हेर्ने होइन, समस्यालाई हेरोस्, समस्यालाई देखोस् र ती समस्याहरू अरू कसले कसरी समाधान गरे त्यो कुरालाई पनि उसले आत्मसात गरोस्। यति धेरै सञ्चार माध्यम उपलब्ध छन् हाम्रो माझमा, त आजको युवाले केवल मेरो घरको, मेरो आफ्नो विद्यालयको र मेरो आफ्नो जीवनको विषय मात्रै बुझ्छु भन्यो भने यो गैर जिम्मेवारी हुनेछ। किनभने यो व्यक्ति भोलि गएर धेरै ठुलो जिम्मेवारीको पदमा पुग्न सक्छ, त्यसको लागि उसले आज तयारी गर्नुपर्छ। त युवा अलिकति संवेदनशील भएर हेरोस्, सबैतिर आँखा लगाओस्, सबैलाई बुझोस्, समाधानहरू पनि बुझोस्, अरू कसले के गरेका छन्, कहाँ कस्ता प्रकारका योजनाहरू बनेका छन्, कहाँ कस्ता प्रकारका समस्यालाई कसरी समाधान गर्न सकिएको छ, ती कुरालाई युवाहरूले हेरुन् र युवाहरूको माझमा एक प्रकारको अन्तर्क्रिया चलिराखोस् कि फलाना ठाउँमा यस्तो प्रकारको समस्या छ, यस्तो समाधान हुन सक्छ। त्यो समाधान गलत नै किन नहोस्, आफ्नो समाधानको प्रस्ताव चाहिँ राख्नै पर्छ। हामीले समाजमा एकअर्काको माझमा राख्नुपर्छ र विशेष गरी युवाहरूले सञ्चार माध्यमहरूमा साना साना समूहहरू बनाउन्, आफ्ना कुरा राखुन्, समस्याहरूलाई समाधान गर्न सिकुन्। किनभने नेपालमा जुन प्रकारका समस्या छन् र जसरी समाधान भइरहेको छ, त्यही प्रकारका समस्या र त्यही प्रकारको समाधान जर्मनीमा हुँदैन। जर्मनीमा त्यही समस्यालाई पनि फरक प्रकारले समाधान गरिरहेका छन्, अफ्रिकामा फरक प्रकारको समाधान गरेका छन्। त हामीले गरिरहेको समाधान नै ठिक हुन्छ भन्ने जरुरी छैन, जर्मनीले गरिरहेको समाधान नै ठिक हुन्छ भन्ने जरुरी छैन। हामी एकअर्कामा गहिरो अन्तर्क्रिया गऱ्यौँ, र विश्व परिप्रेक्ष्यमा हामीले आफूलाई हेऱ्यौँ भने जताततै हामी आँखा खोलेर देख्न सक्छौँ। यति मात्रै भयो भने हाम्रा युवाहरू अत्यन्तै संवेदनशील हुन थाल्छन् र निजी समस्या नै ठुलो, मेरो घरको समस्या नै ठुलो, मेरो समस्या नै ठुलो भन्ने रहँदैन। विश्वको एउटा विराट आकाश उनको अगाडि उपलब्ध हुन्छ र विश्वको आकाश छ। तपाईँ आज युवा हुँदै हुनुहुन्छ भने भोलि गएर तपाईँ विश्वलाई नेतृत्व दिन सक्ने व्यक्तिको रूपमा विकसित हुन सक्नुहुन्छ। त्यो तपाईँसँग त्यति धेरै ऊर्जा छ, तपाईँसँग त्यति धेरै बल छ। यो बललाई, यो ऊर्जालाई, यो सम्भावनालाई तपाईँले प्रयोग गर्नुहोस्। अब यो सम्भावनालाई प्रयोग गर्ने क्रममा, सम्भावनालाई साकार पार्ने क्रममा हामीले गल्ती कहाँ कहाँ गर्छौँ? दुई तिनवटा गल्तीहरू म औँलाउन चाहन्छु। सबैभन्दा पहिलो, हामी अत्यन्तै एकात्मक भएका छौँ। एकात्मक यानि हामी आफ्नो बारेमा बाहेक कसैको विषयमा नसोच्ने स्वार्थी भएका छौँ। एक हदसम्म स्वार्थ ठिक छ, मैले आफ्नो विषयमा सोच्नुपर्छ, तर आफ्नो विषयमा मात्रै सोचिराख्नु हुँदैन। मैले अरूको विषयमा सोच्न थाल्नुपर्छ। किनभने आफ्नो विषयमा सोच्न थालेँ मैले भने म त त्यसमा संलग्न छु, कुनै समाधान नै निस्किँदैन। म आफू पीडित पक्ष हुँ नि त, पीडित पक्ष पनि हुँ, सोच्ने पक्ष पनि हुँ, दुइटै म भएको हुनाले कहिले पनि समाधान निकाल्न सक्दिनँ। म अरूको बारेमा सोच्न थालेँ भने अरूको बारेमा सोच्दा मसँग एउटा परिप्रेक्ष्य छ, म अलग बसेर हेर्न सक्छु, साक्षी बन्न सक्छु र राम्रा राम्रा समाधानहरू म दिन सक्छु। त्यसकारणले हामी स्वार्थबाट बच्नुपर्छ। स्वार्थ अत्यन्तै खतरनाक हुन्छ, एउटा तहसम्म ठिक हुन्छ, तर जहाँ परमार्थ पनि लुकेको छैन त्यो स्वार्थ अत्यन्तै अत्यन्तै हीन र अत्यन्तै क्षुद्र हुन्छ। जहाँ परमार्थको सुगन्ध पनि छ त्यहाँ सानो स्वार्थको दुर्गन्धले केही पनि बिगार्दैन। स्वार्थी हुनुपर्छ, तर परमार्थी भइकन मात्रै स्वार्थी हुनुपर्छ। सबैको हितलाई हामीले ध्यान राख्नुपर्छ र आजका युवाले यो कुरा गरे कि गरेनन् हेर्नुपर्छ। दोस्रो, युवा अवस्थामा अत्यन्तै धेरै यौनका विचारहरू आउँछन्, यौनको चाहना बढ्छ र त्यो यौनको चाहना, यौनका आवेगहरू, संवेगहरूलाई कसरी समाधान गर्ने, तिनीहरूलाई समाधान होइन, तिनको उचित व्यवस्थापन कसरी गर्ने, त्यो कुरा चाहिँ हामीले युवालाई सिकाइसकेका छैनौँ। त्यसकारणले युवाहरूले यौनसँग सम्बन्धित विषयहरू पढुन्, जानुन्, बुझुन्। यौन प्राकृतिक विधा हो, यो प्रकृतिले दिएको एउटा उपहार हो। त्यही यौनका कारणले नै यो पुरै समुदाय छ, मनुष्य समुदाय मात्रै होइन, सारा पृथ्वी त्यही यौनका कारणले बनेको छ। सारा सृष्टि त्यही यौनबाट भएको हो। यो हामीले आत्मसात गर्नुपर्छ र त्यो यौनको प्रक्रिया, आफूसँग चाहिँ यौनको जुन इच्छा हुन्छ, यौनको जुन चाहना हुन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसलाई अझ सृजनात्मक कसरी बनाउने, त्यो कुरा हाम्रा युवाहरूले बुझ्नु जरुरी छ। त्यसकारणले यौनको विषयमा हामीले खुलेर कुरा गर्नुपर्छ। यौन रोगको विषयमा मात्रै होइन, यौनकै विषयमा हामीले खुलेर कुरा गर्न सक्नुपर्छ। परिवारमा पनि हामीले खुलेर कुरा गर्न सक्नुपर्छ। हामीलाई लाज लाग्छ, तर यो लाजले हामीलाई ढुङ्गे युगमा फर्काउँछ अब, होइन? हामीले खुलेर कुरा गर्नुपर्छ। खुलेर कुरा गर्न थाल्यौँ भने मैले गरेको गल्ती अरूले पनि देख्छ। मेरो बोलीमा जुन अभिव्यक्त भएर आएको छ त्यहाँ केही गल्ती छ भने अरूले सुधार दिन्छ, म अलिक विकसित हुने अवसर पाउँछु। होइन भने त मैले केही पनि बुझ्दिनँ, म आफ्ना समस्याहरूलाई गुम्साएर राख्छु। कसैसँग मलाई प्रेम परेको छ, कोही व्यक्ति मन परेको छ, त्यसलाई पनि म भन्न सक्दिनँ। मेरो आफ्नो यौनको आवश्यकताहरूको बारेमा पनि म खुलेर न आफूभित्र विश्लेषण गर्न सक्छु, मनन गर्न सक्छु, न अरूको कुरा सुन्न सक्छु। यसरी त्यो एउटा कुण्ठित समाजको, कुण्ठित व्यक्तिको जन्म हुन्छ। युवाहरू यस्ता अत्यन्तै पुरातन कुराहरूबाट बच्नुपर्छ। खुलेर अध्ययन गरून्, खुलेर हेरुन्। हाम्रा विद्यालयहरूले पनि यो विषयमा कुरा गर्नुपर्छ। हरेक विषयलाई हामीले खुलेर कुरा गर्न थाल्यौँ भने बल्ल एउटा अत्यन्तै सुसभ्य र स्वस्थ व्यक्तिको जन्म हुन्छ, एउटा स्वस्थ मानसिकताको जन्म हुन्छ। युवाहरूले गर्ने अर्को ठुलो भुल विशेष गरी हाम्रो समाजमा त्यो के हो भने विवाहको उमेर कुन हो हामीले कहिले पनि ख्याल गरेका छैनौँ। संवैधानिक रूपमा, कानुनी रूपमा त विवाहको उमेर 20 वर्ष भनेर तोकियो, तर 20 वर्षमा त व्यक्तिको शरीर तयार हुन्छ भनिएको हो। के म वास्तवमै विवाहको लागि तयार छु? हामी कहाँ विशेष गरी छोरी नानीहरूलाई सानो उमेरमै विवाह गरिदिन हतार हुन्छ, बुवा आमालाई हतार हुन्छ। पढ्दै गरेका छन् भने छिटो छिटो पढाइसकुन्, त्यसपछि विवाह गराइदिइहालौँ भन्ने हुन्छ। यो अत्यन्तै खतरनाक मनोविज्ञान हो। कानुनले निर्दिष्ट गरेको त न्यूनतम उमेर हो, तर विवाह गर्न म तयार छु कि छैन मैले तिनवटा आँखाले हेर्नुपर्छ। र परिवारमा हामीले यो कुरा राम्रोसँग सम्प्रेषित गर्नुपर्छ, सञ्चारित गर्नुपर्छ, एकअर्कालाई हामीले बुझ्नु र बुझाउनुपर्छ। तिनवटा कुरा, एउटा त शारीरिक रूपमा म तयार छ कि छैन वास्तवमै विवाह गर्नको लागि। कानुनले तोकेको उमेर 20 हो, तर त्योभन्दा बढी पनि हुनसक्छ। वास्तवमा म शारीरिक रूपमा तयार छ कि छैन यो त हरेक व्यक्तिले आफै बुझ्न सक्छ। यस विषयमा हामीले धेरै चर्चा गर्नु जरुरी छैन। दोस्रो, भावनात्मक रूपमा म विवाह गर्न तयार छ कि छैन। आज हेरौँ त यति धेरै सम्बन्ध विच्छेदका घटनाहरू छन्, यति धेरै घरेलु हिंसा छन्, किन छन्? एउटा यस्तो उमेरमा व्यक्तिले विवाह गर्यो जहाँ व्यक्तिले खास केही सिकेकै छैन र अर्को व्यक्ति आउँदाखेरि ऊ अत्यन्तै चुनौती अनुभव गर्छ। त्यो पतिले पत्नीसँग चुनौतीको अनुभव गर्छ, पत्नीले पतिसँग चुनौतीको अनुभव गर्छ। विवाहले व्यक्तिलाई एउटा स्वर्गीय आनन्द दिन सक्छ भन्ने कुरा नै हामीलाई थाहा छैन। यो त महामिलन हो, महाप्रेम हो भन्ने हामीलाई थाहा छैन। त्यसको लागि भावनात्मक रूपमा, इमोसनल रूपमा प्रत्येक व्यक्ति तयार हुनुपर्छ। त्यो विवाहको उम्मेदवार तयार हुनुपर्छ। र भावनात्मक रूपमा तयार हुनु भनेको के हो? के राम्रा राम्रा भावनाले भरिनु, अत्यन्तै धेरै ओहो मैले यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भन्ने सोचले भरिनु, जुनलाई अङ्ग्रेजीमा रोमान्टिक थट्स भनिन्छ, त्यो त साधारण कुरा हो। रोमान्टिक थट्स त त्यो उमेरमा हरेकलाई आउँछ, त्यो केही नयाँ ठुलो कुरा होइन। आउँछ, राम्रो हो, हरेकमा आउँछ। त्योभन्दा माथि उठेर के हो भने भावनात्मक रूपमा व्यक्ति सबल हुनु भनेको अरूलाई मद्दत गर्न सक्ने भावना जन्माउनु हो, अरूसँग मिलेर बस्न सक्ने। किनभने विवाहसँगै कोही अर्को व्यक्तिसँग मिलेर बस्नुपर्छ। मैले जुन निर्णय आफै गर्थेँ अब एक्लै निर्णय गर्नै मिल्दैन, अरूसँग मिलेर निर्णय गर्नुपर्छ, कमसेकम दुईजना। र बिस्तारै विवाहले अरू परिवार जन्माउँछ। थुप्रो व्यक्तिहरूसँग मैले मिलेर निर्णय गर्न सक्नुपर्छ, थुप्रो व्यक्तिसँग मैले संवाद गर्न सक्नुपर्छ र त्यसको लागि म भावनात्मक रूपमा तयार हुनुपर्छ। भावनात्मक रूपमा त्यो व्यक्ति तयार हुन्छ जो प्रेम दिन जान्दछ, संवादको कला जानेको छ र आफ्ना भावनाहरूप्रति ऊ स्वतन्त्र छ। म अरूसँग प्रेमले लिनुपर्छ, विवाह गरेपछि मलाई सबैले प्रेम नै प्रेम गर्छन् भन्ने सोचका साथ विवाह गर्न गएँ भने मैले जिन्दगीमा अत्यन्तै दुःख पाउनेछु। प्रेम पाइन्छ, तर प्रेम त्यो व्यक्तिले पाउँछ जसले दिन जानेको छ। प्रेमको पहिलो शर्त हो दिनु, दोस्रो मात्रै हो लिनु। किनभने मैले दिँदाखेरि त अर्काले पनि दिइरहेको हुन्छ, त्यसको प्रेम त मैले आफै पाइहाल्छु नि। तर मैले प्रेमलाई लिनु बनाउनु हुँदैन, अरूलाई प्रेम दिन सिकोस्। म विवाहपछि मैले परिवारलाई यसरी प्रेम दिन सक्छु, परिवारलाई म यो योगदान गर्न सक्छु भन्ने राम्रोसँग बुझोस्। शारीरिक रूपमा मैले यो दिन सक्छु भन्ने बुझोस्, त्यो पहिलो शर्त थियो, हामीले कुरा गऱ्यौँ। अब भावनात्मक रूपमा पनि दिने, सेवा गर्ने, प्रेम गर्ने त्यो कुरा सिकोस्। हाम्रा युवाहरूले अझै पनि दिने काम, सेवा गर्ने काम, प्रेम गर्ने काम सिकेका छैनन्। नसिकिकन विवाहमा जानु अत्यन्तै खतरनाक हुनेछ, किनभने गएको भोलिपल्टदेखि त्यो जोसँग विवाह गरेको, जुन परिवारमा विवाह गरेर गएको ऊप्रति यति धेरै अपेक्षा राखेको हुन्छ कि हप्ता दुई हप्तामै अपेक्षा टुट्छ र व्यक्ति जीवनभर मानसिक रोगको शिकार हुन्छ। होइन, हामीले हाम्रा छोराछोरीहरूलाई अरूप्रति अपेक्षा राख्नु होइन, आफूले केही दिन सिकाउँ। आफूले दिने कुरा सिकेको छ भने सानोतिनो अपेक्षाले केही पनि बिगार्दैन। यदि दिन सिकेको छैन, प्रेम दिन सिकेको छैन, सेवा दिन सिकेको छैन, योगदान गर्न सिकेको छैन, अरूलाई सम्मान गर्न सिकेको छैन, अरूसँग बोल्न सिकेको छैन, अरूको इज्जत गर्न सिकेको छैन भने यो व्यक्ति नराम्रोसँग लुटिनेछ। यो व्यक्तिले जीवनमा अत्यन्तै धेरै दुःख पाउनेछ र हामीले एउटा विकृत समाजको निर्माण गर्नेछौँ। त्यसकारणले हाम्रा युवाहरूले घरमा तालिम लिउन्, परिवारमा तालिम लिउन्, अरूलाई मद्दत गर्ने र मात्रै विवाहमा जाउन्। यसलाई हामी भावनात्मक सबलता भन्छौँ। तेस्रो अत्यन्तै महत्त्वपूर्ण सबलता, सबभन्दा पहिलो हामीले भन्यौँ भौतिक रूपमा, शारीरिक रूपमा म सक्षम छु कि छैन, दोस्रो भावनात्मक रूपमा म सक्षम छु कि छैन, तेस्रो आर्थिक रूपमा म सक्षम छु कि छैन। आर्थिक सक्षमता विवाहको लागि अत्यन्तै महत्त्वपूर्ण पाटो हो, अत्यन्तै महत्त्वपूर्ण आवश्यकता हो। म जहाँ विवाह गरेर जाँदैछु त्यहाँ मलाई धेरै धन सम्पत्ति छ, त्यस कारणले म विवाह गरेर जाँदैछु, त्यो धन सम्पत्तिको मैले पनि भाग पाउँछु, अथवा मैले त्यस्तो व्यक्तिसँग विवाह गरेँ जसले मलाई केही दिन सक्छ भन्ने लाग्यो भने प्रारम्भिक क्षणदेखि नै मेरो सोच चाहिँ भिखारीको जस्तो हुन्छ। होइन, म आर्थिक रूपमा स्वतन्त्र भएर जाने हो विवाह गर्न, आर्थिक रूपमा मसँग क्षमता होस्। यो हाम्रा छोरीहरूलाई पनि हामीले आर्थिक रूपमा स्वतन्त्र हुन सिकाउनुपर्छ। आफ्नो लागि आर्जन गरोस् अनि विवाह गरोस्। जो व्यक्ति आर्थिक रूपमा स्वतन्त्र छैन त्यो व्यक्तिले विवाह गर्नु खतरनाक हुन्छ। 2-3 वर्ष ढिलो विवाह गरेर केही पनि गर्दैन। 28-30 वर्षमा विवाह गरेर पनि बिग्रिँदैन, त्यति बिग्रिँदैन जति आर्थिक रूपमा स्वतन्त्र नभइकन व्यक्ति विवाह गर्न जान्छ। अब हाम्रा नानीहरूको त कुरै छोडिदिउँ न, केटाहरू पनि आफू आर्थिक रूपमा स्वतन्त्र नभइकन विवाह गर्छन्। अब यो युवाले के गर्ला? आफू परिवारमा निर्भर भएको छ, अरू कोही व्यक्तिमा निर्भर भएको छ र उसले विवाह पनि गरेको छ। अब निर्भरता, परनिर्भरता त दर्जनौँ गुणा बढ्ने भयो। अब यो व्यक्ति कहिले जिन्दगीमा टाउकै उठाउन नसक्ने हुन्छ। न आफूले आत्मविश्वास अनुभव गर्छ, न गहिरो स्वाभिमानको अनुभव गर्छ, न परिवारलाई प्रेम दिन सक्छ, न स्वतन्त्रताको अनुभव गर्न सक्छ, न आफ्नो नेतृत्व क्षमताको नै विकास गर्न सक्छ। यो युवालाई त मैले सरासर खाल्डोमा हालिदिएँ। आर्थिक रूपमा सबल नबनाइकन छोराछोरीको विवाह गरिदिनु तिनीहरूलाई जाऊ र जिन्दगीको दुःख बेहोर भनेर पठाउनु हो। दुःख बेहोर्नको लागि पठाउने होइन, सुख भोग्नको लागि हामीले पठाउने हो। हाम्रा बच्चा बच्चीहरूलाई सुख भोग्नको लागि पठाउँदा शारीरिक रूपमा यिनीहरू सबल हुन्, भावनात्मक रूपमा, मानसिक रूपमा यिनीहरू सबल हुन् र आर्थिक रूपमा यिनीहरू स्वतन्त्र हुन्। अनि बल्ल हामीले विवाह गर्न प्रेरित गरौँ, बल्ल विवाह बन्दछन्। अब त्यहाँ व्यक्ति, यी दुईटा व्यक्ति एकअर्कालाई दिन आएको छ, आर्थिक रूपमा पनि आफू स्वतन्त्र बनेको छ, भावनात्मक रूपमा स्वतन्त्र बनेको छ, शारीरिक रूपमा पनि ऊ सबल बनेको छ। अब यो विवाह अत्यन्तै अलौकिक हुनेछ, यो विवाह दिव्य हुनेछ, यो विवाहले कारगर भूमिका निर्वाह गर्नेछ एउटा नयाँ समाज, एउटा नयाँ युवाको निर्माण गर्न। त्यसकारणले अबका युवाहरू स्वतन्त्रताको आँखाले हेर्नुपर्छ। राजनीतिक स्वतन्त्रता महत्त्वपूर्ण हो, तर त्यो स्वतन्त्रता मात्रैले जिन्दगीमा केही पनि हुँदैन। वाक स्वतन्त्रता महत्त्वपूर्ण हो, तर त्योभन्दा ठुलो स्वतन्त्रता हो भावनात्मक स्वतन्त्रता, त्योभन्दा ठुलो स्वतन्त्रता हो आर्थिक स्वतन्त्रता। त्यो स्वतन्त्रता हासिल नगरिकन हामी विवाह पनि गर्नु हुँदैन र त्यो स्वतन्त्रता हासिल नगरिकन जीवनका अरू धेरै ठुल्ठुला लक्ष्य हामीले बनाउनु नै हुँदैन। यो प्रारम्भिक रूपमा हाम्रा युवाहरूले सिक्नुपर्छ। त्यसकारणले घर घरमा हामीले संवाद चलाउँ कि युवाको भूमिका के हो, विवाहको उमेर कुन हो, विवाह योग्य अवस्था कस्तो हो। ठिक छ, मेरो कसैसँग प्रेम छ भने त्यो प्रेमको अवस्थामा रहिराखोस्, त्यसलाई विवाहमा अहिले रूपान्तरण गर्नुपर्छ भन्ने जरुरी छैन। प्रेम भावना हो, विवाह व्यवहारिकता हो। जब भावनालाई म व्यवहारिक बनाउन सक्छु, प्रेमलाई म जब व्यवहारिक पनि बनाउन सक्छु, त्यस दिन बल्ल विवाह गर्नुपर्छ। हाम्रा युवाहरूले यो कुरा अत्यन्तै गहिरोसँग बुझ्नुपर्छ, गहिरोसँग मनन गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा हाम्रो युवाले बुझ्नुपर्ने त्यो के हो भने सानो उमेरदेखि नै आर्जन गर्न सिक्नुपर्छ। अब पहिले म पढिसकौँ, म स्नातक तह पढौँ, त्यसपछि स्नातकोत्तर तह पढौँ, त्यसपछि म विद्यावारिधि गरौँ, अनि म कहीँ गएर जागिर खाउँ, कोही उद्यम गरौँ, अनि त्यसपछि म धन सम्पत्ति कमाउँ। यो अत्यन्तै बुढो पुरानो सोच हो, यो अत्यन्तै आदिम सोच हो। आजको युवा त्यस्तो हुँदैन। अब सानो उमेरदेखि नै 5-7 कक्षामा पढ्दैखेरिदेखि नै त्यो बच्चाले केही आर्जन गर्न सिक्नुपर्छ र युवा अवस्थामा केही आर्जन गर्न सिकोस्, केही धन आर्जन गर्न सिकोस्, केही आफूले काम गरोस्, केही खल्तीको लागि चाहिने, आफ्नो दैनिक आवश्यकताको लागि चाहिने सानो सानो पैसामा ऊ चाहिँ बुवा आमासँग निर्भर नहोस्, आफूले आर्जन गर्न सिकोस्।
धेरै सानो उमेरमा मैले भनिरहेको छैन, तर जुन उमेरमा हुनसक्छ, 12-13 वर्षको उमेरमा हुनसक्छ, 15-20 वर्षको उमेरमा हुनसक्छ, विद्यालयमा पढ्दैखेरि, महाविद्यालय कलेजमा पढ्दैखेरि ऊ आर्थिक रूपमा स्वतन्त्र हुन थालोस्। कमसेकम मेरो खल्तीको लागि चाहिने पैसा मसँगै छ, मैले आर्जन गर्न सक्छु भन्ने सिकोस् र मात्रै काम लाग्छ। किनभने शिक्षा भनेको ज्ञान आर्जन गर्नु मात्रै होइन, शिक्षा भनेको अर्थ आर्जन गर्नु पनि हो। त्यो अर्थ आर्जन गरेर चाहिँ मैले पछि गर्ने, कहिले सिकेकै हुँदैन, अनि जिन्दगीभर गरिब हुन, जिन्दगीभर विपन्न हुन हामी बाध्य हुन्छौँ। एउटा घर बनाउन पनि हामीलाई युगौँ कुर्नुपर्छ, एउटा सानो सवारी साधन किन्न पनि हामी वर्षौँ सोचेर बस्नुपर्छ। किनभने हामीले आर्जन गर्न त सिकेनौँ, हाम्रा बच्चा बच्चीलाई बेलामा आर्जन गर्न त सिकाएनौँ। र मैले सुनेको छु हाम्रा बुवाआमाहरू के भन्छन्, पहिले बाबु नानी पढिसक, विवाह गर, अनि त्यसपछि काम गर्ने हो। यो अत्यन्तै अत्यन्तै गलत सोच हो, होइन? तिमी काम पनि गर्न थाल, घरकै काममा पनि गर, घरको काम जसले गरेका छैन, जुन बच्चा बच्चीले गरेका छैन, उसले बाहिर गएर कसरी काम गर्न सक्छ? किनभने घरबाट त सिक्ने हो। सानो सानो घरको काम मैले गरेँ भने मात्रै म कुनै कार्यालयमा काम गर्न सक्ने हुन्छु। अनि घरको काम मैले गर्दै नगर्ने, मेरा घरको काम चाहिँ सबैले अरूले गरिदिउन् र म चाहिँ टाई सुट लगाएर राम्रो राम्रो लुगाहरू लगाएर म सिधै कार्यालयमा काम गर्न जाउँ, कार्यालयमा के काम गर्छु, म केही पनि गर्दिनँ। अब यसरी बन्दैनन् हाम्रा कार्यालयहरू, हाम्रा कर्मक्षेत्रहरू यसरी बन्दैनन्। जो व्यक्ति घरको काम गर्न जान्दछ, घरको काममा निपुण छ, जो व्यक्ति लुगा धुन जानेको छ, खाना पकाउन जानेको छ, घर सफा गर्न जानेको छ, जो व्यक्ति घरको रङरोगन गर्न जानेको छ, जो व्यक्तिले आफ्नो बुवाआमा जहाँ काम गर्छन् त्यहाँ पनि मद्दत गर्न जानेको छ, त्यो व्यक्ति भोलि कार्यालय गयो भने यसले अत्यन्तै ठुलो सम्पदा बोकेर जानेछ। सानो उमेरदेखि नै काम गरेको व्यक्तिलाई कर्मचारीको रूपमा कुनै संस्थाले लियो भने अर्को व्यक्तिभन्दा यसको उत्पादकत्व 3 गुणा, 4 गुणा, 5 गुणा बढी हुन्छ। हामीलाई यस्तो प्रकारको युवा चाहिएको छ। त्यसकारणले युवाले काम गरोस्, युवा कामको विषयमा पनि स्वतन्त्र होस्। 20-22 वर्षको उमेर पुग्दाखेरि मैले काम गर्न जानेको छु, यो यो काम मैले गरेँ, यो यो काम मैले गर्न जानेको छु भन्ने होस्। र हामीले जुन हाम्रा युवाहरूले जुन आफ्नो विवरण बनाउँछन्, जुनलाई बायोडाटा भनिन्छ, त्यहाँ मैले यति पढेँ भनेर मात्रै किन लेख्ने, मैले यो यो काम गर्न जानेको छु पनि भनेर लेख्नु पर्यो नि त। मैले लुगा धुन जानेको छु, मैले यो काम गर्न जानेको छु, मैले साइकल कुदाउन जानेको छु, स्कुटर कुदाउन जानेको छु, मोटरसाइकल कुदाउन जानेको छु, मोटर कुदाउन जानेको छु, मैले पर्वतारोहण पनि गरेको छु, मैले घरको काम यसरी गरेको छु, मैले छिमेकीलाई यसरी मद्दत गरेको छु, मैले मेरा पूजाआजामा चाडपर्वमा यसरी नेतृत्वको भूमिका निर्वाह गरेको छु, फलानु फलानु व्यक्तिलाई मैले यसरी मद्दत गरेको छु, मैले यति आर्जन गरेको छु आजसम्म, सानो सानो आफ्नो खल्तीलाई चाहिने रकमहरू मैले आर्जन गरेको छु। त्यो कुरा पनि उसले बायोडाटामा लेख्यो भने बल्ल बायोडाटा बलियो बन्ला। होइन भने आजको बायोडाटा त यो लब्धाङ्क पत्र जस्तै छ, मार्कसिट र बायोडाटामा केही पनि फरक छैन। यो युवा काम लाग्दैन। त्यो बायोडाटा भनेको मार्कसिट होइन, त्यो त मार्कसिटै छँदैछ नि, त्यसको लागि छुट्टै बायोडाटा किन बनाउनु पर्यो? आजको युवाले त बायोडाटा बनाउन सक्छ। आजको युवा काम गर्न निस्किँदाको दिन सबल भएर निस्किनेछ। यो कुरा युवाले गहिरोसँग विचार गरोस्। र काम गर्ने जुन विषय छ, विशेष गरी हामीले के सोचौँ, यदि तपाईँ युवा हुनुहुन्छ भने आफ्नो मातापितालाई परिवारमा भन्नुहोस् कि म 12 कक्षा सकिसकेपछि म मेरो निजी खर्चको लागि म तपाईँसँग कुनै पनि रकम लिन्न, म आफ्नो लागि स्व आर्जन गर्छु। ठिक छ, मेरो विद्यालयको खर्च तिर्दिनुहोस्, मेरो लुगाहरू अरू अरू तिर्दिनुहोस्, तर दैनिक जीवनमा चाहिने 150 रुपियाँ जुन छ त्यो म आफै आर्जन गर्छु, मैले सिकिसकेँ भन्ने, र बुवाआमा मलाई नदिनु होला भनेर घोषणा गरोस्। आजको युवा दिन आओस्, लिन होइन। र 12 कक्षा सकेपछि त यति गरोस्। र जीवन विज्ञानमा हाम्रो अर्को पनि एउटा नियम छ। त्यो नियम के हो भने स्नातक त ब्याचलर्स डिग्री सकिसकेपछि अब काम नगरिकन व्यक्तिले अगाडिको अध्ययन नगरोस्। संसारको पुरै अनुभवले देखाउँछ कि स्नातक तहपछि काम नगरिकन सिधै पढ्ने व्यक्तिले केही गहिरो कुरा सिकेकै हुँदैन र बिस्तारै जीवनमा हीनताको बोधले भरिन थाल्छ। त्यसकारणले ऊ आफै केही काम गरोस् र स्नातक तहपछि पढ्नको लागि, अध्ययनको लागि आफूलाई चाहिने खर्च आफै आर्जन गरोस्। स्नातक तहपछि ऊ परिवारमा निर्भर नहोस्। ठिक छ, 3-4 महिना लाग्न सक्छ, 8-10 महिना, वर्ष 2 वर्ष लाग्न सक्छ, तर उसले घरमा भनोस्, घरमा उसले सङ्कल्प गरोस् परिवारमा कि अब म आफू आफ्नै हिसाबमा काम गर्छु, म आफै आर्जन गर्न सक्ने हुन्छु, आफै पढ्न सक्ने हुन्छु। अब तपाईँले मलाई मद्दत नगर्नुहोस् बुवा आमा। यदि परिवारले मलाई केही धन चाहिएर दियो भने पनि मेरो अगाडिको उच्च शिक्षाको लागि धन दियो वा मेरो अरू कामको लागि धन दियो, मेरो उद्यमको लागि धन लगानी गरिदियो, मेरो विवाहको लागि धन लगानी गरिदियो भने म ब्याजसहित निश्चित अवधिमा यसलाई चुक्ता गर्नेछु भन्ने त्यो सङ्कल्प गरोस्, त्यो सङ्कल्प परिवारको माझमा गरोस्। अब यो युवाले केही दुःख त पाउँछ, तर यो यस्तो स्वतन्त्र, यस्तो स्वावलम्बी, यस्तो स्वाभिमानी र यति नेतृत्व क्षमताले भरिएको युवा हुन्छ यो कि यस्तो प्रकारको युवाबाट यो समाजले केही आश गर्न सक्छ। जीवनभर परिवारको मुख ताक्ने, अंशबन्डा माग्ने, मलाई परिवारले यस्तो गरिदिएन उस्तो गरिदिएन भन्ने यो युवाले जीवनमा के गर्न सक्ला? यस्तो प्रकारको युवाले अबको समाजको, अबको विश्वको निर्माण गर्न सक्दैन। अबको विश्व निर्माण गर्न सक्छ त्यो युवा जो बेलैमा स्वतन्त्र भयो, बेलैमा स्वाभिमानी भयो, आर्जन गर्न पनि जान्यो, भावना के हो त्यो पनि कुरो बुझ्यो, प्रेम के हो त्यो पनि जान्यो, यी कुराहरू बुझ्यो र आरामसँग हुन सक्छ। यसको लागि कुनै अत्यन्तै दुःख गर्नुपर्छ भन्ने जरुरी छैन। बस अलिकति सजग हौँ हामी, अलिकति सक्रिय हौँ हामी, अलिकति संवेदनशील हौँ र मेरो मात्रै होइन अरूको हितलाई पनि ध्यानमा राखेर काम गरौँ। म सहकार्य गर्न सिकौँ, अरूसँग मिलेर काम गर्न सिकौँ, सामाजिक बनौँ, आफ्नो कोठामा मात्रै म सीमित नहौँ, आफ्नो घरमा मात्रै म सीमित नहौँ, टोल छिमेकको पनि मलाई ज्ञान होस्, अरूलाई पनि म मद्दत गर्न थालौँ र सामाजिक संस्थाहरूमा पनि म सहभागी हुँ, भाग लिउँ। बिस्तारै मेरो एउटा सामाजिक चरित्र, मेरो नेतृत्वगत चरित्र, मेरो व्यक्तित्वगत चरित्र, मेरो आर्थिक चरित्र, यी चरित्रहरू बिस्तारै उजागर हुन थालुन्, बिस्तारै अभिव्यक्त हुन थालुन्। यो प्रकारको युवाले एउटा नयाँ समाज बनाउनेछ, एउटा नयाँ मनुष्य बनाउनेछ र हामीले आजसम्म जे गल्ती गऱ्यौँ ती सबै गल्तीबाट मनुष्यको समाजलाई बाहिर निकाल्नेछ। एउटा अत्यन्तै सुखले भरिएको, शान्तिले भरिएको र समृद्धिले भरिएको समाजको निर्माण गर्नेछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।